सम्पूर्णमा नमस्कार छ, सबलाई ढोग्दिया गुड मर्निङ। आज हजुरहरूलाई राष्ट्रिय च्याउ मेला तथा च्याउ दिवसको उपलक्ष्यमा हजुरहरूलाई भृकुटी मण्डलमा रहेको च्याउ स्टलमा भिडियो देखाउन ल्याइरहेका छौँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। सुन्दर यहाँ विभिन्न प्रकार च्याउका प्रकारहरू बनाएर बेचिएको छ र च्याउ कसरी उत्पादन गरियो, कसरी के गरियो भनेर सम्पूर्ण देखाइएको छ।
कार्यालयबाट चाहिँ एउटा सांस्कृतिक कार्यक्रम देखाउनु भनेर।
र यसले गर्दा नेपालमा रहेका किसानहरूले आफ्नो च्याउको बजार विस्तार गर्न र किसानहरूलाई च्याउ दिनलाई सहज हुनेछ।
एग्रोटेक इन्डस्ट्री प्राइभेट लिमिटेडको सञ्चालक दीपक प्रसाद नेउपाने। अनि म चाहिँ यो नेपालमा विदेशी किङ ओइस्टर च्याउलाई नेपाली राजा च्याउ भनेर त्यसलाई चाहिँ परिचय।
यहाँ हजुरहरूले गार्डनमा लगाउने फुलहरूको पनि देख्न सक्नुहुनेछ र यहाँ च्याउको परिकारहरू पनि देख्न सक्नुहुनेछ। च्याउको छोइला बनाएको 100 रुपियाँ एक प्लेटको छोइला यहाँ खाँदैछन् किसानहरूले। र साइडमा च्याउको उत्पादनबारे स्टलमा रहेका व्यक्तिहरूले अवलोकन गर्न आएका भिजिटरहरूलाई, दर्शकहरूलाई यसको बारेमा विवरण पेश गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ।
उनै फाल्नु पर्ने।
यो बाहिर विदेशमा बङ्गुरलाई दाना हो।
ए,
मलहरू यसलाई
यसको मलकै मतलब कि यो अब यो फलिसकिसके पछाडि।
ए होइन, हामीले यो कोइलाहरू बनाउँछ
त्यो भित्र हाल्ने के परालै हो? पराल हुन्छ कि अरू?
पराल होइन, चिनी मिलको।
यो हजुरले देख्न सक्नुहुन्छ लाइभ खुवा बनाउँदै गरेको, दुधबाट बनाएको खुवा सुन्दर तरिकाले यहीँ बनाएका छन् र यहाँ खुवाहरू पनि खाँदैछन्, हजुर देख्न सक्नुहुनेछ। मिठो होला हेर्नु त। खुवाका परिकारहरू यसरी खुवाको परिकारहरू प्याक गरेर राखिएको छ बेच्नलाई। च्याउका विभिन्न परिकार आधुनिक च्याउहरू यहाँ वितरण भइरहेको छ। च्याउहरू पनि उत्पादन गरेका छन्। नास्ता पानीको पनि व्यवस्था रहेछ, हजुरले देख्न सक्नुहुन्छ। यो सुकेका च्याउहरू देख्नुभयो, सुकेका च्याउका आइटमहरू जुन जङ्गलमा पाइन्छ र च्याउको अचारहरू पनि यहाँ बनाएको देख्न सक्नुहुनेछ।
आउनुहोला। अगाडि रहेका कुर्सीहरूमा तातो घामसँगै यहाँहरू बस्न सक्नुहुन्छ। आज तमु लोसार पनि हो। सूर्यको किरणसँग सम्बन्धित रहेको यो पर्वमा न्यानो अनुभूत पनि हामीले गरिरहेका छौँ। च्याउ मेला महोत्सव पुस महिना हिमाली क्षेत्र बाहेक देशका सबै स्थानहरूमा च्याउको लागि उत्पादनको लागि महत्त्वपूर्ण महिना। यस महत्त्वपूर्ण दिनको मध्य भागको 15 गते।
हजुरहरूले च्याउको विभिन्न प्रकार देख्नुको साथै स्टलहरू देख्नुको साथै यहाँ सांस्कृतिक कार्यक्रम पनि गरिएको छ। जुन नाच कार्यक्रम, नाच्ने गीत गाउने स्कुलबाट आएका विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको छ र नास्ताको व्यवस्थापन पनि यहाँ गरिएको छ, किनेर खान सक्नुहुन्छ। र हजुरले विभिन्न प्रकारका च्याउहरूको यहाँ स्टल राखेर च्याउ पनि बेच्ने कार्यक्रम भइरहेको छ र कसरी च्याउ उत्पादन गर्ने, कस्तो च्याउ के हुन्छ भन्ने त्यसको बारेमा पनि यहाँ आगन्तुक भिजिटरहरूलाई त्यसको बारेमा भनिरहनु भएको छ। र च्याउका विभिन्न प्रकारहरू र च्याउलाई कसरी सुरक्षित राखेर 10-12 महिनामा कसरी पनि युज गर्न सकिन्छ भनेर यसको बारेमा पनि यहाँ स्टल राखिएको छ। र हजुरले देख्न सक्नुहुन्छ रुखको यस्तो मुढाहरूमा कसरी च्याउ उत्पादन गर्न सकिन्छ त्यसको बारेमा पनि हजुरलाई प्रत्यक्ष देखाइरहेको छ। रुखमै च्याउ उत्पादन गर्ने, माटोमा च्याउ उत्पादन गर्ने र परालको उस बनाएर परालमा कसरी उत्पादन गर्ने र कुन कुन च्याउहरू बिखालु हुन् यसको बारेमा पनि यहाँ स्टलमा भनिएको छ। च्याउका बिउहरू हजुरहरूले देख्न सक्नुहुन्छ। विभिन्न च्याउका बिउहरू यहाँ बेच्नलाई, हजुरलाई प्रदर्शन गर्नलाई राखिएको छ र हजुरहरू गएर यहाँ गएर च्याउको उत्पादन कसरी गर्ने, के गर्ने भन्ने बारेमा हजुरहरू बुझ्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल कर्मधर्म सेवालाई सम्पूर्ण भिडियो अन्तसम्म हेरेर साथ सहयोग गरिदिनु हुन र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन सम्पूर्ण दर्शक श्रोतावृन्दमा विनम्र अनुरोध गर्दछौँ। यति भन्दै अरू भिडियो हेर्दै गर्नुहोस् च्याउको स्थिति बारेमा कस्तो छ के छ।
स्ट्यान्ड राखिएको छ, जहाँ चाहिँ हाम्रो माथि शरीरको माथिल्लो मुहारको भाग खाली छ भने माथि कार्यक्रमको ब्यानर छ, तल च्याउका पोस्टरहरू भएको राखिएको छ। सबैले त्यसमा फोटो लिने र सामाजिक सञ्जालमा राख्ने काम गरिदिनु होला। यति गरेर सहयोग गर्नुहोला। फोटो राम्रो।
अब यो साइड माइक चेकिङ हुनुको अर्थ कलाकारहरू आउन लाग्नु भयो भन्ने यो सङ्केत हो। र फ्रन्ट मोनिटर पनि खोलिदिनु होला दाइ। अब हेलो,
ल उतै निका अघि उतै हो, ती प्याक गर्ने माथि नै राखेको छ।
ठिक छ, हाम्रो दाइ मोनिटर दुइटै खोलिदिनु भयो है।
हेलो हेलो।
सबभन्दा राम्रो हुनेलाई पुरस्कार छ भने है, राम्रोसँग गरेर प्राइज पाइन्छ अरे।
वित्तीय साक्षरता Prabhu bank private limited, Prabhu bank लिमिटेडबाट पनि यहाँले सुविधा प्राप्त गर्न सक्नुहुन्छ। वित्तीय साक्षरता सम्बन्धी प्रभु ब्याङ्कबाट बानेश्वर ब्रान्चले हामीलाई सहयोग गरेको छ। वित्तीय साक्षरताका लागि प्रभु ब्याङ्कलाई हामी सम्झन्छौँ र यहाँले आफ्नो खाता सञ्चालन अन्य कार्यको लागि पनि प्रभु ब्याङ्कसँग सम्पर्क राख्न सक्नुहुन्छ वित्तीय साक्षरताका लागि। सांस्कृतिकमय बनाउनको लागि अगाडि बढिरहेको छु र दायाँ बायाँ हुनुहुन्छ राजीव दाई, सुरु गरौँ। र सुरुमा म अब सांस्कृतिक कार्यक्रमबाट यसलाई जोड्न गइरहेको छु। नाच्न गाउन यति बेला म कलाकार राजेश ढकाल र शारदा रसाइलीलाई स्वागत गर्न चाहन्छु। यहाँको तर्फबाट तालीका साथ हाम्रा चर्चित कलाकारहरू शारदा रसाइली र राजेश ढकाललाई मञ्चमा स्वागत गर्छौँ। एकैछिनको बिहानको यो चिसोलाई तताउनुहुनेछ कलाकारद्वय शारदा रसाइली र राजेश ढकालबाट।
धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तुता कुशल कार्यक्रम थप्नको लागि, सुगन्ध भर्नको लागि कलाकारहरूको संयोजन हामीले गरिरहेका छौँ। भएको छ यी नजिकै प्रतिमा अर्याल, शारदा रसाइलीको नृत्य लगायत थुप्रै साङ्गीतिक प्रस्तुति हामी जोडिरहेका सो अवसर प्रदान गर्नुभयो। अध्यक्ष Santosh sir, Vinod sir, Ramesh sir व्यक्त गर्न चाहन्छु। आज तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। आज हामी बेलुकी 4-5 बजेसम्म यो कार्यक्रम नसकिन्जेलसम्मको लागि यहाँहरूकै साथमा हुनेछौँ। मिठा मिठा च्याउका परिकारका साथमा मिठा मिठा गीत सङ्गीतका धुनद्वारा, शब्दद्वारा यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि हामी तल्लीन रहनेछौँ। यति बेला माहौल अगाडि बढिरहेको छ। यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण लोक सङ्गीत प्रेमी र विशेष गरी च्याउको परिकार प्रेमी सम्पूर्ण महानुभावहरूलाई मण्डपको अगाडि आइदिनको लागि हामी आग्रह गर्छौँ। मञ्चको अगाडि आइदिनको लागि आग्रह गर्छौँ। मायालु भइदिए साथैमा जुन उदाउँथ्यो जुनेली रातैमा कुशल वाद्यवादकको साथमा हामी आज लाइभ दोहोरी गाउनेछौँ। च्याउका विषयमा, च्याउ खाउँ, स्वस्थ बनाऊ, आत्मनिर्भर बनाऊ, च्याउ किसानहरूको हकहितका लागि केही गरौँ भन्ने उद्घोषका साथ हामी गीतका शब्दद्वारा पनि आवाजलाई बुलन्द बनाउनेछौँ।
के भएर के छ कस्तो छ भनेर बुझ्न पनि आएको। अनि यो जङ्गली च्याउ के कस्तो जङ्गलमा फल्ने हो यो?
आज दोहोरीमा धेरैजसो हामी च्याउका किसानका, च्याउ उत्पादकका नै आज जोडिरहनु भएको छ। पूर्ण सर, पूर्ण खड्काले मलाई साथ दिइरहनु भएको छ साउन्ड सिस्टमबाट।
यो त काठको जस्तो छ होइन, यो काठमा।
अन्य प्रस्तुति क्रमशः जोड्दै जानेछौँ।
यहाँहरूलाई यो अवगत गराउन चाहे। यत्र तत्र जति छरिएर बस्नु भएको छ कृपया अगाडि पार्नुहोला।
फल्दै फल्दैन कि यो देखेर लगेर घर लायो, खै के पुग्दैन के पुग्दैन।
सांस्कृतिकमय बनाउनको लागि अगाडि बढिरहेको छु र दायाँ बायाँ हुनुहुन्छ हार्दिक दाई, सुरु गरौँ। र सुरुमा म अब सांस्कृतिक कार्यक्रमबाट यसलाई जोड्न गइरहेको छु। नाच्न गाउन यति बेला म कलाकार राजेश ढकाल र शारदा रसाइलीलाई स्वागत गर्न चाहन्छु। यहाँको तर्फबाट तालीका साथ हाम्रा चर्चित कलाकारहरू शारदा रसाइली र राजेश ढकाललाई मञ्चमा स्वागत गर्छौँ। एकैछिनको बिहानको यो चिसोलाई तताउनुहुनेछ कलाकार द्वय शारदा रसाइली र राजेश ढकालबाट।
धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तुता कुशल कार्यक्रम थप्नको लागि, सुगन्ध भर्नको लागि कलाकारहरूको संयोजन हामीले गरिरहेका छौँ। भएको छ यी नजिकै प्रतिमा अर्याल, शारदा रसाइलीको नृत्य लगायत थुप्रै साङ्गीतिक प्रस्तुति हामी जोडिरहेका सो अवसर प्रदान गर्नुभयो। अध्यक्ष Santosh sir, Vinod sir, Ramesh sir व्यक्त गर्न चाहन्छु। आज तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। आज हामी बेलुकी 4-5 बजेसम्म यो कार्यक्रम नसकिन्जेलसम्मको लागि यहाँहरूकै साथमा हुनेछौँ। मिठा मिठा च्याउका परिकारका साथमा मिठा मिठा गीत सङ्गीतका धुनद्वारा, शब्दद्वारा यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि हामी तल्लीन रहनेछौँ। यति बेला माहौल अगाडि बढिरहेको छ। यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण लोक सङ्गीत प्रेमी र विशेष गरी च्याउको परिकार प्रेमी सम्पूर्ण महानुभावहरूलाई मण्डपको अगाडि आइदिनको लागि हामी आग्रह गर्छौँ।
मासको फुलाएर हो, मासको टुप्पो लाएर हो यसमा कि कसरी हो म्याम बनाउनु? च्याउमा मासको
मञ्चको अगाडि आइदिनको लागि आग्रह गर्छौँ। मायालु भइदिए साथैमा जुन उदाउँथ्यो जुनेली रातैमा कुशल वाद्यवादकको साथमा हामी आज लाइभ दोहोरी गाउनेछौँ। च्याउका विषयमा, च्याउ खाउँ, स्वस्थ बनाऊ, आत्मनिर्भर बनाऊ, च्याउ किसानहरूको हकहितका लागि केही गरौँ भन्ने उद्घोषका साथ हामी गीतका शब्दद्वारा पनि आवाजलाई बुलन्द बनाउनेछौँ।
के भएर के छ कस्तो छ भनेर बुझ्न पनि आएको। अनि यो जङ्गली च्याउ के कस्तो जङ्गलमा फल्ने हो यो?
आज दोहोरीमा धेरैजसो हामी च्याउका किसानका, च्याउ उत्पादकका नै आज जोडिरहनु भएको छ। पूर्ण सर, पूर्ण खड्काले मलाई साथ दिइरहनु भएको छ यो साउन्ड सिस्टमबाट।
उता काठको जस्तो छ होइन, यो काठमा।
अन्य प्रस्तुति क्रमशः जोड्दै जानेछौँ। यहाँहरूलाई यो अवगत गराउन चाहे। यत्रतत्र जति छरिएर बस्नु भएको छ कृपया अगाडि पार्नुहोला।
फल्दै फल्दैन कि यो देखेर लगेर घर लायो, खै के पुग्दैन के पुग्दैन।
आजका विभिन्न
त्यसरी मिल्दैन, यो त यसै गरी
यसको माथि नै मात्रै हो, अन्त मिल्दैन त तलतिर मात्रै।
भ्याइयो। अब
ए
एकचोटि उयो गरेर काटेर।
यो उनै फाल्नु पर्ने।
यो बाहिर विदेशमा बङ्गुरलाई दाना हो,
ए
मलहरू यसलाई
यसको मल के मतलब कि यो अब यो फलिसकिसकेपछि।
ए होइन, हामी यो कोइलाहरू बनाउँछौँ
त्यो भित्र हाल्ने के परालै हो? पराल हुन्छ कि अरू?
पराल होइन, चिनी मिलको।
किसिमको समस्या गर्नुभएको छ भने यहाँले अहिले छोडिदिनुहोला, ती जानकारी पाउनुहुन्छ। तालिम दिने गाउँबाट आउनुहुने दिदीबहिनीहरूमध्ये 5 जनालाई सचिवालयमा सम्पर्क राख्न
हुने कति किसिम र खान नहुने अथवा औषधिको लागि प्रयोग हुने त्यसको चाहिँ पर्सेन्टेज।
जोड्न गइरहेका छौँ। यहाँहरू कार्यक्रम स्थलतर्फ आउनुहोला। अगाडि रहेका कुर्सीहरूमा तातो घामसँगै यहाँहरू बस्न सक्नुहुन्छ। आज तमु लोसार पनि हो। सूर्यको किरणसँग सम्बन्धित रहेको यो पर्वमा न्यानो अनुभव पनि हामीले गरिरहेका छौँ। च्याउ मेला महोत्सव पुस महिना हिमाली क्षेत्र बाहेक देशका सबै स्थानहरूमा च्याउको लागि उत्पादनको लागि महत्त्वपूर्ण महिना। यस महत्त्वपूर्ण दिनको मध्य भागको 15 गते च्याउ महोत्सव। त्यसर्थ उक्त महोत्सवमा भरपूर मनोरञ्जन लिन म यहाँहरूलाई अनुरोध गर्दछु।
हजुर हजुर, के प्रब्लम भयो भने के सोध्छ। हजुर, आउनु न एकचोटि अफिस आउनु। हजुरले पनि च्याउ नै खेती गराउनु भयो?
हेलो हेलो, सबैलाई सूचना, राष्ट्रिय च्याउ दिवस 15 पौषको सन्दर्भमा च्याउ उत्पादक किसान सङ्घ नेपालले फोटो स्ट्यान्ड व्यवस्था गरेको छ। कृपया तपाईँहरू यहाँ आउनुभएका आगन्तुकहरू, पाहुनाहरू या च्याउको यो आजको महोत्सव हेर्न पाउनुभएका सबैलाई च्याउ उत्पादक किसान सङ्घले व्यवस्था गरेको उक्त फोटो खिच्ने फ्रेमको प्रयोग गरेर फोटो खिचेर तपाईँहरू सबैले सामाजिक सञ्जालमा राख्नुहुनेछ र च्याउ उत्पादक किसान सङ्घलाई माया गर्नुहुनेछ, आजको यो कार्यक्रमलाई माया गर्नुहुनेछ भन्ने हामी आयोजकको तर्फबाट विश्वास लिन्छौँ। मञ्चको बिचमा राखिएको छ, कृपया सबैले ध्यान दिनुहोला। फोटो स्ट्यान्ड राखिएको छ जहाँ चाहिँ हाम्रो माथि शरीरको माथिल्लो मुहारको भाग खाली छ भने माथि कार्यक्रमको ब्यानर छ, तल च्याउका पोस्टरहरू भएको राखिएको छ। सबैले त्यसमा फोटो लिने र सामाजिक सञ्जालमा राख्ने काम गरिदिनु होला। यति गरेर सहयोग गर्नुहोला। फोटो राम्रो।
अब यो साइड माइक चेकिङ हुनुको अर्थ कलाकारहरू आउन लाग्नु भयो भन्ने यो सङ्केत हो। र फ्रन्ट मोनिटर पनि खोलिदिनु होला दाइ। अब हेलो।
हामी चाहिँ विद्यालयबाट यहाँ
अलिकति खोलेर।
विद्यालयबाट चाहिँ एउटा सांस्कृतिक कार्यक्रम देखाउन भनेर आएका हौँ। हाम्रो विद्यालय चाहिँ प्रतिमा इङ्ग्लिस सेकेन्डरी स्कुल चाहिँ सिनामङ्गलमा अवस्थित छ।
त तपाईँ चाहिँ विद्यार्थी ल्याएर आउनु भएको छ यहाँ, किन ल्याउनु भयो खासमा यो च्याउको दिवसको दिनमा तपाईँहरूले विद्यार्थी ल्याउनु पर्ने कारण के रहेछ?
हजुर हजुर हजुर, यहाँ अब च्याउ सम्बन्धी कार्यक्रम सँगसँगै सांस्कृतिक कार्यक्रम पनि रहेको कारणले हामी विद्यार्थीहरू लिएर आएका।
अब नेपालमा च्याउको मार्केट के कस्तो देख्नुहुन्छ तपाईँले? विद्यार्थीहरूको भूमिका के होला च्याउलाई लगेर?
च्याउको चाहिँ एकदमै प्रशस्त मात्रामा अब विकास गर्न सकिने त्यसको बाटोहरू देखेका छौँ। जस्तै अब हामीले अब यो अकुपेसन भन्ने च्याप्टर थियो, सब्जेक्ट थियो, यो पनि हामीले विद्यालय स्तरमै यो च्याउ सम्बन्धी यो च्याउ कसरी उत्पादन गर्ने भनेर त्यो पुस्तकमा पनि हामीले पढ्न सक्छौँ।
अब तपाईँहरूले पढाएका विद्यार्थीहरू अहिले चाहिँ बाहिर जाने धेरै छन्।
हजुर,
अब तपाईँले कसरी रोक्नुहुन्छ च्याउ खेतीमा तपाईँले पढाएका विद्यार्थीहरू कतिको पढ्न इच्छुक छन् अथवा यो व्यवसाय गर्न कतिको रुचाइरहेका छन्, तपाईँको के लाग्छ?
अब विद्यार्थीहरूको रुचि जस बढ्दै गइरहेको छ होइन। जस्तै पाठ्यक्रममा पनि च्याउ खेतिको उत्पादन कसरी गर्ने, यसलाई कसरी प्रबन्ध बजारसम्म पुर्याउने भनेर त्यहाँ हामीले सिकाएका छौँ पाठहरूमा। अनि यसो गर्दाखेरि चाहिँ अब उनीहरूको रुचि चाहिँ यो च्याउ खेतीमा जस बढिरहेको छ।
विद्यार्थीहरूको च्याउ खेतीमा तपाईँको भविष्य देख्नुहुन्छ कि देख्नुहुन्न विद्यार्थीहरूको?
हजुर, देखिन्छ। यसबाट अब हामीले यसलाई अब आय स्रोतको माध्यम बनाउन सक्छौँ होइन, यसबाट आय आर्जन गर्न सक्छौँ। त्यही।
अब तपाईँहरू घरमा कतिको च्याउहरू खानुहुन्छ, कतिको परिकारहरू तपाईँले बनाउनुहुन्छ, के छ तपाईँको?
हजुर, अब हाम्रो स्वादिष्ट खाना हो, यसलाई हामीले प्रयोग गर्दै आइरहेका छौँ।
अब के भन्नु चाहनुहुन्छ, आज च्याउ दिवस विभिन्न किसिमका परिकारहरू यहाँ चाहिँ फ्रीमा वितरण भइरहेको छ, तपाईँहरू स्टुडेन्ट लिएर आउनु भएको छ, के यहाँ नआउने स्टुडेन्टहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो च्याउ दिवसको दिनमा?
हजुर हजुर, यो च्याउ महोत्सवमा चाहिँ अब उपस्थित भएर यहाँ भएका कार्यक्रमहरूलाई अवलोकन गर्न नछुटाउनु होला भनेर सन्देश दिन्छु।
यो कति दिनको च्याउको यो चाहिँ आज यो चाहिँ च्याउको दिवसको उपलक्ष्यमा यो कति दिनको लागि चाहिँ हुन्छ यहाँ, तपाईँलाई के लाग्छ?
त्यो जानकारी त थाहा भएन मलाई।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्।
Yoka Ardiansyah Remix.